ओम शान्ति। आज 2080 जेठ 13 गते शनिबार, तदनुसार 27/5/2023 शनिबारको दिन, छुट्टीको दिन। प्यारे बाबाको आजको महावाणी हामी सुन्नेछौँ। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, आधा कल्पदेखि मायाले तिमीलाई श्रापित गरेको छ। अहिले बाबा तिम्रो सबै श्राप मेटाएर वर्षा दिन आउनु भएको छ। तिमी श्रीमतमा चल्यौ भने वर्षाको लायक बन्छौ। मिठे बच्चे, आधा कल्पदेखि मायाले तिमीलाई श्रापित गरेको छ। अहिले बाबा तिम्रो सबै श्राप मेटाएर वर्षा दिन आउनु भएको छ। तिमी श्रीमतमा चल्यौ भने वर्षाको लायक बन्छौ। बाबाले कति सरल तरिकाले बताउनु भयो सत्य कुरा। आधा कल्पदेखि नै मायाले हामीलाई श्रापित बनाइदिएको छ या हरेक आत्मालाई मायाको श्राप लागेको छ र अहिले बाबा हाम्रो सबै श्राप मेटाएर वर्षा दिन आउनु भएको छ। जति श्रीमतमा चल्छौँ त्यति नै हामी वर्षाको लायक बन्छौँ। प्रश्न छ आज, देही अभिमानी बन्ने यथार्थ रहस्य तिमी बच्चाहरूले के बुझेका छौ? देही अभिमानी बन्ने यथार्थ रहस्य तिमी बच्चाहरूले के बुझेका छौ? के हो त वास्तवमा देही अभिमानी भनेको? यसको रहस्य के बुझेका छौँ त? बारम्बार मुरलीमा आउँछ, बाबा भन्नुहुन्छ देही अभिमानी बन, देही अभिमानी बन भनेर। वास्तवमा देही अभिमानी बन्नु भनेको के हो त? के बुझेका छौँ त? बाबाले आज सोधिरहनु भएको छ, उत्तरमा भन्नुहुन्छ। त्योभन्दा पहिला हामी सबैले यसको आन्सरलाई खोजौँ। अहिलेसम्म हामीले के बुझेका छौँ? देही अभिमानीको मतलब अर्थ के हो त? कसरी बुझेका थियौँ र बाबा फेरि के बताउनुहुन्छ? उत्तरमा छ, पुरानो दुनियाँबाट मरेर बाबाको बन्नु अर्थात् मर्जीवा बन्नु नै देही अभिमानी बन्नु हो। यस पुरानो जुत्तालाई भुलेर बाबा समान अशरीरी बनेर बाबालाई याद गर। यो नै देही अभिमानी बन्ने यथार्थ रहस्य हो। पुरानो दुनियाँबाट मरेर बाबाको बन्नु अर्थात् मर्जीवा बन्नु नै देही अभिमानी बन्नु हो। र साथै यो पुरानो शरीर अर्थात् आज बाबाले यसलाई जुत्ता भन्नुभएको छ, यो जुत्तालाई भुलेर बाबा समान अशरीरी बनेर बाबालाई याद गर। यो नै देही अभिमानी बन्ने यथार्थ रहस्य हो। कति मिल्यो कति मिलेन? हामीले आफूले आफूलाई सोधौँ, आफ्नो मनरूपी दर्पणमा हेरौँ, हामीले खोजेको आन्सर र बाबाले दिनुभएको जवाफमा के कति मिलेको छ त? गीत छ आज ओम नमो शिवाय। बच्चाहरूले गीत सुन्यौ, एकातर्फ भक्त घोर अन्धकारमा छन्, अर्कातर्फ तिमी मातापिताका बच्चाहरूले जसको महिमा सुन्यौ अहिले उहाँको सम्मुख बसेका छौ। ओम नमो शिवाय भनेर जुन भगवान शिव बाबाको गायन गरिन्छ, एकातर्फ अहिले भक्तहरू अन्धकारमा छन्, त्यो पनि घोर अन्धकारमा, अर्कोतर्फ हामी यिनै मातापिताका बच्चाहरू उनै पिताको सम्मुखमा बसेका छौँ। भनिन्छ पनि शिवाय नमः, फेरि झट्ट भनिदिन्छन् तिमी माता पिता, उहाँ सबैका पनि माता पिता ठहरिनुभयो, सबैको स्वामी पनि ठहरिनुभयो। सम्झाइएको छ जति पनि मनुष्य मात्र छन्, नर अथवा नारी सबै हुन् भक्त, ब्राइड्स र उहाँ एक हुनुहुन्छ ब्राइड ग्रुम, स्वामी, माता पिता। वास्तवमा तिमी बच्चाहरूको बाबा पनि हुनुहुन्छ, प्रियतमाहरूको प्रियतम पनि हुनुहुन्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, प्रियतमा सबै आत्माहरूको प्रियतम पनि हुनुहुन्छ। यो कुरा तिमी बच्चाहरूले नै जान्दछौ। अरू सबै अन्धकारमा छन्, तिमी अहिले उज्यालोमा छौ। तिमीलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ। निराकार भगवानले सृष्टि कसरी रच्नुहुन्छ? अवश्य माता पिता चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले यिनीद्वारा बच्चाहरूलाई नयाँ जन्म दिन्छु।
तिमीले पनि भन्छौ, हामी यस पुरानो दुनियाँबाट मरेर बाबाका बनेका छौँ, अर्थात् देही अभिमानी बनेका छौँ। बाबा त सदैव देही अभिमानी नै हुनुहुन्छ। उहाँ आएर यस समय देही अभिमानी बनाउने रहस्य सम्झाउनुहुन्छ। तिमीले जसको महिमा गर्थ्यौ, त्वमेव माता च पिता त्वमेव, भगवानको महिमा गर्थ्यौ, यसरी उहाँको सम्मुख बसेका छौ। हुन त तिमी आफ्नो गाउँमा भए पनि सम्मुख छौ। वास्तवमा बाबाकै सम्मुखमा हौ, तर जो जहाँ जहाँ हुनुहुन्छ, मधुबनमै हुनुपर्छ भन्ने छैन, जो यति बेला जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ बसेर बाबाको मुरली सुनिरहनु भएको छ या पढिरहनु भएको छ, मानौ कि बाबा भन्नुहुन्छ सबै बच्चाहरू बाबाको सम्मुखमा नै छन्, टाढा भएर पनि बाबाको सम्मुखमा नै छन्। बाबा आउनु भएको छ बच्चाहरूको सेवामा। पतित पावन बाबालाई थाहा छ, मैले नै पतितलाई पावन बनाउनु पर्छ। याद त उहाँलाई नै गर्छन् नि, पतित पावन आउनुहोस् भनेर। अहिले त तिमी सङ्गम युगमा छौ, जान्दछौ वास्तवमा हामी पतित थियौँ, पतितलाई पावन बनाउनेवाला एक बाबा हुनुहुन्छ, जसलाई शिवाय नमः भनिन्छ। बच्चाले बाबालाई पुकार्छन्, बच्चा सबैलाई प्यारो लाग्छ। बच्चाको सेवामा पिता उपस्थित रहन्छन्। बच्चा पैदा हुँदा पिता उसको सेवामा उपस्थित हुन्छन्। अहिले तिमीलाई थाहा छ उहाँद्वारा पावन बनिरहेका छौँ। वास्तवमा उहाँ प्यारो बाबा हुनुहुन्छ नि, जसलाई आधा कल्प हामीले पुकार्यौँ। सतयुग त्रेतामा हामीले बाबाको वर्षा पाएका थियौँ, फेरि त्यो वर्षा गुम भयो। माया रावणको श्राप लाग्यो, हामी बिल्कुलै दुखी बनेका थियौँ। दुनियाँमा सबै दुखी नै दुखी छन्, दुःखका पहाड गिर्छन्। तब नै बाबा भन्नुहुन्छ, म आउँछु, सबै पाप आत्मा बनेका छन्, पाप गर्नेवाला दुखी बनेका छन्। बाबा आएर पुण्य आत्मा बनाउनुहुन्छ, वर्षा दिनुहुन्छ। तिमीलाई थाहा छ वास्तवमा हामीले फेरि बेहदको बाबाबाट 21 जन्मको वर्षा लिन्छौँ। मायाले श्रापित गरिदिएको छ। बाबाले त्यो श्राप मेटाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी सदा शान्त बन्छौ, यहाँ त शान्ति हुन सक्दैन। दुःखधाम हो नि, मैले तिमीलाई शान्तिधाममा लिएर जान्छु। त्यहाँ सुख, शान्ति, धन आदि सबै हुन्छ। बेहदको बाबाबाट तिमी 21 जन्मको लागि झोली भर्न आएका छौ। हरेकले आफ्नो पुरुषार्थद्वारा वर्षा पाउनु छ, जबकि भगवानको बच्चा बनेका छौ। उहाँ हुनुहुन्छ स्वर्गको रचयिता, अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। म उहाँको बच्चा हुँ भने अवश्य वर्षा मिल्नुपर्छ। यदि म आत्मा बाबाको साँच्चैकै बच्चा हुँ भने बाबाबाट वर्षा त मिल्नुपर्छ। बच्चाहरू नै वर्षाको अधिकारी हुन्छन्। बाबा भन्नुहुन्छ, 5000 वर्ष पहिले तिमीलाई वर्षा दिएको थिएँ, फेरि गुमाइदियौ। बाबा भन्दै हुनुहुन्छ, पहिला त दिएको थिएँ, फेरि तिमीले गुमाइदियौ। अहिले सङ्गम युग हो, फेरि तिमीलाई वर्षा मिलिरहेको छ। यो तिमीलाई थाहा भएको छ। कल्प पहिले स्वदर्शन चक्रधारी ब्राह्मण कुलभूषण बनेका थियौ। तिनीहरू नै बिस्तारै बिस्तारै आइरहन्छन्। दिन प्रतिदिन ब्राह्मण कुलभूषण बनिरहन्छन्, सङ्ख्या बढिरहन्छ। ब्रह्मामुख वंशावली तिमीहरू बन्छौ, बनाउनुहुन्छ शिव बाबाले। तिमी यस समयमा ईश्वरीय सन्तान हौ। तिमीलाई सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, अहिंसा परमो धर्मको बनाउनुहुन्छ। यो पढाइसकिसकेपछि, पढिसकेपछि हामी के बन्छौँ त? ईश्वरीय सन्तान बनेर हामी के बन्छौँ त भन्दा सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, अहिंसा परम धर्मको बनाउनुहुन्छ। देवताहरूले कहिल्यै हिंसा गर्दैनन्। तिमीलाई थाहा छ, हामी नै देवता थियौँ, अब फेरि हामी बन्छौँ। चक्कर लगायो, देवता कुलबाट क्षत्रिय कुल अथवा वर्णमा आयौँ, क्षत्रिय कुलबाट वैश्य कुल अथवा वर्णमा हामी 84 जन्मको चक्र पूरा गरेर आएका छौँ। यहाँसम्म हामी आएका छौँ, ब्राह्मण बनेका छौँ भने हामीले सारा चक्र, सारा कुल पार गरेर पूरा गरेर आएका हौँ। अहिले फेरि बाबा आउनु भएको छ वर्षा दिन, श्राप मेटाएर पतितबाट पावन बनाउनुहुन्छ। बाबाले हामीलाई के बनाउनुहुन्छ त भन्दा द्वापरदेखि लागेको मायाको जुन श्राप, मायाको जुन कलङ्क छ, जसले हामीलाई उठ्न दिएको थिएन, त्यो श्रापलाई मेटाएर पतितबाट पावन बनाउनको लागि नै प्यारो बाबा आउनु भएको छ। बाबा अगाडि बताउनु भएको छ बाबाले, यहाँ सबै मनुष्य मात्र श्रापित भएका छन्। बाबा आएर श्राप मेटाएर वर्षा दिनुहुन्छ। यो हो सङ्गम युग। अब सत्ययुग तिमीबाट टाढा छैन। स्वर्ग यति नजिक छ जति यो आत्मा शरीर नजिक छ। बाबाले बडो सुन्दर इक्जाम्पल, उदाहरण हामीलाई दिनुभयो कि हाम्रो आउनेवाला दुनियाँ स्वर्ग अब त्यति धेरै टाढा छैन, यति नजिक छ जस्तो कि आत्मा र शरीर आपसमा नजिक छ। हामी अनुभव गरौँ आत्मा र शरीरको सम्बन्ध कति नजिकको छ। त्यस्तै प्रकारले स्वर्ग पनि त्यत्तिकै नजिक छ हामीबाट, बिल्कुल टाढा छैन। मनुष्यले स्वर्गलाई टाढा सम्झन्छन्, तर तिमी बच्चाहरू अहिले धेरै नजिक आएका छौ। 5000 वर्ष पहिलेको कुरा हो जबकि स्वर्ग थियो। आधा कल्प स्वर्ग थियो, फेरि आधा कल्प नर्क चल्यो। अहिले स्वर्ग सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ सेकेन्डमा स्वर्गको राज्य ल्याऊ। वास्तवमा तिमीलाई थाहा भएको छ, हामी बाबाका बनेपछि स्वर्गको मालिक बन्छौँ। जसरी बच्चाले सम्झिन्छ मैले पिताबाट यो वर्षा लिन्छु, पिताले सम्झन्छन् वारिसको जन्म भयो। सानै बच्चा भए पनि मुखबाट केही बोल्न नसके पनि पिताले जान्दछन् यो वारिस हो। कति सुन्दर कुरा बाबा बताउनुहुन्छ। जब बच्चा जन्मिन्छ भने उसले बोल्न सकेको छैन, बोल्न जानेको छैन, तर पनि जन्मिसकेपछि पितालाई याद हुन्छ मेरो सारा प्रपर्टीको हकदार हो बच्चा, वारिस हो। यहाँ त्यस्तै गरी यहाँ बेहदको बाबा हुनुहुन्छ। आत्माले सम्झन्छ वास्तवमा हामी बाबाको बनेका छौँ, वारिस भयौँ। बाबाले पनि भन्नुहुन्छ तिमी स्वर्गका वारिस त अवश्य बनिहाल्यौ, तर वर्षामा पनि धेरै दर्जा छन्। कोही सूर्यवंशी, कोही चन्द्रवंशी, कोही प्रजामा आउँछन्। पद त अलग अलग छन्। बच्चाहरूले भन्छन् हामी बाबाको सम्पत्तिको मालिक बन्छौँ। तिमी बच्चाहरूलाई थाहा भएको छ हामी बेहदको बाबाका बच्चा हौँ, हामी सारा विश्वको मालिक बन्छौँ। केवल भारतवर्ष मात्र होइन, सारा विश्वको। हुन त यहाँ राज्य गर्छौ, तर विश्वको मालिक हौ। त्यहाँ राज्य गर्नेवाला राजा अरू कोही हुँदैन। त्यसैले तिमीलाई कति नशा हुनुपर्छ। बेहदको बाबा र बेहदका बच्चाहरू, अहिले तिमी कति बच्चाहरू छौ। तिमीहरूले भन्छौ हामी स्वर्गको मालिक बनिरहेका छौँ। बाबा जस्तो मिठो कोही छैन। बाबाले निष्काम सेवा गर्नुहुन्छ, स्वयं मालिक बन्नुहुन्न, बच्चाहरूलाई बनाउनुहुन्छ। मनुष्यले भन्छन् उहाँ दादा स्वयंले त धेरै सुख देखे, वृद्ध भएपछि आएर सन्यास गरे त के भयो? बाबा वृद्ध भएपछि नै सन्यास गर्नुभयो। तर बाबा बताउनुहुन्छ शिव बाबाको लागि त यस्तो भन्दैनन् नि। उहाँले त भन्नुहुन्छ मैले त स्वर्गको सुख लिन्न, मैले तिमीलाई स्वर्गको मालिक बनाएर तिमीलाई स्वर्गको राजधानी दिन्छु। ती राजाहरूले स्वयं राज्य गरेर फेरि राज्य भाग्य दिन्छन्। यो त भन्नुहुन्छ प्यारा बच्चाहरू, म परमधामबाट आएको छु तिमीलाई राज्य भाग्य दिनको लागि। मैले राज्य गर्दिन, म त यस पतित दुनियाँ पतित शरीरमा आउनुपर्छ तिमीलाई पावन बनाउन। यसमा कति विघ्न पर्छन्, कृष्णले भगाएका थिएनन्। शिव बाबाको पासमा तिमीहरू भागेर आउँछौ। भन्छन् म बाबाको पासमा जान्छु पुरा वर्षा लिन। सम्मुख गएर गोद लिन्छन्। तिमीले भन्छौ मैले अहिले ईश्वरको गोद लिएको छु, ईश्वरबाट वर्षा पाउनु छ। बाबा आउनुहुन्छ पतित दुनियाँमा यस रावण रूपी दुश्मनबाट छुटाउन। यो पाँच विकार रूपी रावण नै मनुष्यको ठुलोभन्दा ठुलो दुश्मन हो। यहाँ तिमीलाई यस दुश्मनबाट छुट्नु छ। पतित पावन एउटै बाबा हुनुहुन्छ जसलाई शिवाय नमः भनिन्छ। सबैको प्रियतमले अहिले तिमी प्रियतमाहरूलाई फूल समान बनाएर लिएर जानुहुन्छ। अहिले तिम्रो आत्मा र शरीर दुवै नै पतित छन्। मैले तिम्रो आत्मालाई पवित्र बनाउँछु, तब त शरीर पनि पवित्र मिल्छ। फेरि तिमी सतयुगको महाराजा महारानी बन्छौ। प्रियतम आएर लायक बनाउनुहुन्छ। जान्दछौ, माया रावणले नालायक बनाएको थियो। अहिले यदि श्रीमतमा चलिरह्यो भने शिव बाबाले ब्रह्मातनद्वारा लायक बनाउनुहुन्छ। श्रीमत हो भगवानको, माता पिता पनि उहाँलाई भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, जसको त्यो महिमा गर्छन् उहाँसँग हामीले पढिरहेका छौँ। ब्राह्मण कुल बन्छ अवश्य, फेरि दैवी कुलमा जानु छ अवश्य। ब्रह्मा मुखबाट पहिला सुरुमा यो ब्राह्मण चोटी निस्कन्छ। तिमी ब्राह्मणहरू हौ, रुहानी पण्डाहरू, रुहानी सेवा गर्नेहरू। बाबा भन्नुहुन्छ, म तिम्रो पण्डा बनेर आएको छु, सच्चा सच्चा तीर्थमा लिएर जान। बाबा अहिले साँच्चीकै एउटा गाइड बनेर, पण्डा बनेर आउनु भएको छ। हामी सबैलाई साँचो सच्चा तीर्थमा लिएर जानको लागि। अहिलेसम्म हामीले तीर्थ त गरेका थियौँ, तर सबै झुठो तीर्थ नै गरेका थियौँ, सत्यतालाई जानेका थिएनौँ। अब बाबाले हामीलाई सत्य तीर्थमा लिएर जान आउनु भएको छ। तिमीलाई धेरै सहज कुरा बताउँछु, केवल बाबालाई याद गर्नु छ र आफूलाई आत्मा सम्झिनु छ। तिमीले कुनै पनि खराब कुरा सुन्नु छैन। खराब कुरा धेरै नोक्सानकारक हुन्छ। यस समयमा सारा दुनियाँमा 5 भूतको प्रवेशता छ, त्यसैले खराब नै सुनाउँछन्। बेहदको बाबाको कति भारी महिमा छ, फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। तिमीले सम्झाउन सक्छौ, गाउनुहुन्छ पतित पावन आउनुहोस् भनेर। फेरि सर्वव्यापी भन्नुहुन्छ भने त सबै पावन हुनुपर्ने। सर्वव्यापीको ज्ञानले नै नास्तिक कौडी तुल्य बनाइदिएको छ। बाबाले त भन्नुहुन्छ, म कल्प कल्प आएर तिमी बच्चाहरूलाई पतितबाट पावन बनाएर स्वर्गको मालिक बनाउँछु। म तिम्रो सेवामा उपस्थित छु, सहन जति गर्नु परे पनि सेवामा उपस्थित छु। त्यसरी बाबा जतिसुकै कुराको सहन गर्नु परे तापनि हामी बच्चाको सेवामा प्यारे बाबा उपस्थित हुनुहुन्छ। मैले त जान्दछु बच्चाहरू धेरै छन्, कोही श्रीमतमा चल्छन्, कोही चल्दैनन्, कसैले जान्दैनन्। अथाह बच्चाहरू छन्। प्रजापिता ब्रह्मा हुनुहुन्छ भने अवश्य प्रजाको नै त पिता हुनुहुन्छ नि। रचयिता ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ। ब्रह्माद्वारा तिमी बच्चाहरूलाई शिक्षा दिन्छु। प्यारा बच्चाहरू, मलाई निरन्तर याद गर्यौ भने तिमी पतितबाट पावन बन्छौ र तिम्रो बुद्धिको ताला खुल्दै जान्छ। यसरी प्यारे बाबाले बताउनु भएको छ, पत्थरबाट पारस बुद्धि बनाउने सेवा गर्न आएको छु। बाबा किन आउनु भएको छ त परमधामदेखि भन्दा पत्थरबाट पारस बुद्धि बनाउने यो महान सेवाको लागि नै बाबा आउनु भएको छ। नर्कबाट स्वर्गमा लिएर जान्छु। बाबा आउनुहुन्छ नै सङ्गममा, जब सारा सृष्टि पतित तमो प्रधान जीर्ण बन्छ, एक अर्कालाई दुःख दिन थाल्छन्, काम कटारे चलाएर एक अर्कालाई दुःख दिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, हामी बाबाको पासमा शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउनेछौँ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई रुहानी नयनमा बसाएर स्विट होममा लिएर जाउँला। बाबा कसरी जानुहुन्छ त भन्दा हामी रुहानी बच्चाहरूलाई आफ्नो पल्कोमा, आफ्नो नयनमा बसाएर आफ्नो मिठोभन्दा मिठो घरमा लिएर जानुहुन्छ। अब तिमी पनि पण्डाका बच्चा पण्डा बन्छौ। तिम्रो नाम पनि छ शिव शक्ति पाण्डव सेना। हरेकलाई आफ्नो बाबाको परिचय दिएर बाबाको पासमा जाने मार्ग बताउँछौ। तिमीले स्वयं पनि वर्षा लिनु छ भने अरूलाई पनि दिनु छ। बाबाको यो वर्षा स्वयंले पनि लिनु छ, अरूलाई पनि दिनु छ। हेर, मेरठबाट 22 जनाको पार्टी आएको छ। बाबा मिल्नको लागि मेरठबाट पार्टी आउनु भएको थियो। मेहनत गर्छन्, हरेकलाई कौडीबाट हिरा समान बनाउने मार्ग बताउँछन्। गायन पनि गरिन्छ, भगवान हजुर अन्धाको लट्ठी हुनुहुन्छ। बाबा आएर काँडाको दुनियाँबाट फुलको दुनियाँमा लिएर जानुहुन्छ। तिमीलाई थाहा छ, असुरबाट फेरि देवता बनिरहेका छौ। हामीले नै यी वर्णबाट चक्कर लगाएर आएका छौँ। अहिले शूद्रबाट ब्राह्मण बनेर फेरि उही देवता बन्नेछौँ। तिमी भयौ स्वदर्शन चक्रधारी, यी तिम्रा अलङ्कार हुन्, तर विष्णुलाई दिएका छन्, किनभने तिम्रो यो पाठ त स्थायी रहँदैन। त्यसैले देवताहरूलाई यो निशानी दिएका छन्। बाबाले त बच्चाहरूमाथि दया गर्नुहुन्छ, कहीँ मायाको असर नलागोस्। बाबालाई याद गरेनौ भने मायाले अवश्य खान्छ। बाबाले धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ म बाबालाई याद गर, आफूलाई आत्मा निश्चय गर। यो हो रुहानी यात्रा। तिमीले पनि यात्रा गर। रुहानी यात्रा हामीले पनि गर्नु छ। बाबालाई कहाँ भुल्नुहुन्छ र यो कुरा निकालिदेऊ। बाबालाई याद गर्नु छ। के बाबालाई बिर्सिन्छौ? त्यस्तो प्यारो बाबालाई पनि हामीले बिर्सिन्छौँ त? बाबा सोध्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, अशरीरी बन, तिमी अशरीरी हौ, यहाँ आएर यो शरीर धारण गरेका छौ, अब फेरि शरीरको भान छोड, मैले फर्काएर लिएर जान्छु। म कालको काल हुँ, यस पुरानो देहलाई भुलेर मलाई याद गर। यो पुरानो जुत्ता हो, फेरि तिमीलाई नयाँ शरीर दिन्छु। पुरानोबाट ममत्व मेटाऊ, मैले तिमीलाई साथमा लिएर जान्छु, त्यसैले खुसी हुनुपर्छ। म बाबाको घरमा जान्छु। 5000 वर्ष भएको छ हामीले शान्तिधामलाई छोडेको। कम कुरा होइन कि 5000 वर्ष भयो घरलाई छोडेर आएको। अब फेरि हामी जान्छौँ। यो हो दुःखधाम। बाबा आएर बच्चाहरूको सेवा गर्नुहुन्छ। आत्मा जो छिछि बनेका छन् उनीहरूको ज्योति जाग्छ। जुन सपूत बच्चाहरू छन् उनीहरूले भन्छन्, मैले त श्री नारायणलाई वरण गर्छु। बाबा भन्नुहुन्छ, आफ्नो दिल दर्पणमा हेर, कुनै भूत त बसेको छैन। भूतलाई भगाइराख, जसबाट भूतको राज्य नै खतम होस्। बाबा त बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँ त विचित्र हुनुहुन्छ, कुनै चित्र छैन। अरूको अङ्गद्वारा बाबाले पढाउनुहुन्छ। वास्तवमा विचित्र त सबै आत्माहरू हुन्, फेरि पछि चित्र लिएर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ, मैले यस चित्र वा प्रकृतिको आधार लिन्छु, माताहरूलाई ज्ञान कलश दिन्छु। जब तिमी बच्चाहरूले बाबालाई जान्दछौ तब नै वर्षा मिल्छ। बाबा विचित्र बाबा चित्रको आधार, प्रकृतिको आधार लिएर आउनुहुन्छ र माताहरूलाई, मातृशक्तिलाई ज्ञानको कलश दिनुहुन्छ। तब नै त हामीले बाबालाई जान्दछौँ अनि बाबाबाट हामीलाई वर्षा मिल्दछ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी हामीले सुन्यौँ। धारणामा छ नम्बर 1 मा मुख्य सार, बाबालाई याद गरेर बाबाको श्रीमतमा पुरा चलेर मायाको श्रापबाट मुक्त हुनु छ। बाबालाई याद गरेर बाबाको श्रीमतमा पुरा चलेर मायाको श्रापबाट मुक्त हुनु छ। 2, देहको भानलाई छोडेर अशरीरी बन्नु छ, पुरानो दुनियाँबाट ममत्व मेटाइदिनु छ। देहको भान यसलाई छोडेर अशरीरी बन्नु छ, पुरानो दुनियाँबाट यो ममत्वलाई मेटाइदिनु छ। आजको लागि वरदान रहेको छ, आफ्नो उदारताद्वारा सबैलाई आफ्नोपनको अनुभव गराउने बाबा समान सर्वस्व सर्वंश त्यागी भव। आफ्नो उदारताद्वारा सबैलाई आफ्नोपनको अनुभव गराउने बाबा समान सर्वंश त्यागी भव। सर्ववंश त्यागी उनीहरू हुन् जसको संकल्प, स्वभाव, संस्कार, नेचर बाबा समान छ। जुन बाबाको स्वभाव त्यही तिम्रो होस्। संस्कार सदा बाबा समान स्नेह, दया र उदारताको होस्, जसलाई नै विशाल दिल भनिन्छ। विशाल दिल अर्थात् सबैलाई आफ्नोपन अनुभव होस्। विशाल दिलमा तन, मन, धन सम्बन्धमा सफलताको प्राप्ति हुन्छ। सानो दिल हुनेलाई मेहनत धेरै, सफलता कम हुन्छ। विशाल दिल, उदार दिल हुनेहरू नै बाबा समान बन्छन्। उनीहरूसँग साहेब बाबा राजी रहनुहुन्छ। विशाल छ, उहाँहरू नै बाबा समान बन्छन् र उनी आत्मासँग नै बाबा साहेब पनि राजी रहनुहुन्छ। स्लोगन छ आज, परिपक्व बन्नको लागि परीक्षाहरूलाई शुभ लक्षण, गुड साइन सम्झेर हर्षित बनिराख। परिपक्व बन्नको लागि परीक्षाहरूलाई शुभ लक्षण अर्थात् गुड साइन सम्झेर हर्षित बनिराख। जे जति परीक्षाहरू आउँछन् तलमाथि, यी सबै चिजहरू किन आउँछ त भन्दा परिपक्व बन्नको लागि यी शुभ सङ्केतहरू हुन्, अर्थात् शुभ लक्षणहरू, गुड साइनहरू हुन्। यो सम्झ्यो भने बाबा भन्नुहुन्छ सदा हामी हर्षित बन्न सक्छौँ। बाबाले वरदान पनि दिनुभएको छ र बाबा भन्दै हुनुहुन्छ हर्षित बनिराख। त यो थियो आज प्यारे बाबाको महावाणी, हामीले सुन्यौँ। प्यारे बाबाले आज हामीलाई विशेष गरी मायाको श्रापबाट छुटाउनको लागि बाबा आउनुभएको छ। परमधामदेखि यति टाढाबाट बाबा आउनुभएको छ र जुन कार्यको लागि बाबा आउनुभएको छ, बाबा जरुर त्यो कार्य पुरा गरेरै जानुहुन्छ, ताकि बाबाले जतिसुकै सहन किन गर्नु नपरोस्, फेरि पनि बाबा आफ्नो कार्य गर्नुहुन्छ भने यस्तो महान कार्य बाबा गर्न आउनुभएको छ भने यति प्यारो बाबालाई के हामीले बिर्सिन्छौँ त? बाबा भन्नुहुन्छ बाबालाई, यस्तो बाबालाई पनि बिर्सिन्छौँ? जरुर हामी प्यारो बाबालाई दिनभर दिलले मनले याद गर्ने अभ्यास गर्नेछौँ, पुरुषार्थ गर्नेछौँ, ध्यान राख्नेछौँ। हर कदममा हर पलमा प्यारो बाबाको याद हाम्रो दिलमा बसिरहोस्। ओम शान्ति।